पोल्ट्रीको जानकारी हामीलाई खास थिएन। हाम्रा यहाँका डक्टरहरू एक्सपर्ट थिएन, किनभने एक्सपोजर उहाँहरू एक्सपोज के थियो भने गाई भैँसीमा अलिअलि बाख्रा भने पोल्ट्रीपट्टि थिएन। भने हामीले इन्डियाबाट विदेशबाट चाहिँ गएर उद्योग वाणिज्य सङ्घको हलमा पहिलो 2 दिने पोल्ट्री सेमिनार गरेका थियौँ। भने हामीले चाहिँ पोल्ट्री किन यसरी विकास भयो त भन्दा हामीले जानेका विज्ञान, हामीले जानेका प्रविधिहरू एक्लैले नलुकाइकन सबैलाई सविस्तार गरेर सबैले जानकारी पाउन् र सबैजना ग्रो गरौँ, किनभने दुई चारजना ग्रो गरेर पोल्ट्री थाम्न सक्दैन। त्यही कारणले हो जब चितवनमा 46 सालमा ह्याचरी खुल्यो, त्यसपछि पहिला काठमाडौँमा मात्रै लोकेट थियो। काठमाडौँमा चाहिँ के भने त्यो प्रविधि कसैले नदेखाउने, त्यो ह्याचरी आफ्नै दुश्मन जस्तो भने हामीले यहाँ चाहिँ सबैलाई एक्सप्लोर गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गाडी जाने ठाउँमा त पोल्ट्री विकास भयो भयो, अलिकति हिँडेर जाने ठाउँ, अलिकति दाना बोकेर जाने ठाउँसम्म पनि यो हाम्रो मोडर्न हिसाबले पुरानो पारम्परिकभन्दा फरक हिसाबले कुखुरा पाल्ने हो। त्यसपछि हामीले एक्सपोहरू गऱ्यौँ, उद्योग वाणिज्य सङ्घसँग मिलेर हामीले दुईटा एक्सपो गऱ्यौँ। अनि यहाँ हामीले अहिले यो दोस्रो तेस्रो एक्सपो गर्दैछौँ। अनि यसरी हामीले चाहिँ गर्दा यो हल बनाउँदाखेरि हामीले बहुतै मिहिनेत गरेको थियौँ। फर्स्ट एक्सपो नै हुँदैन भन्थे, तर हामीले एक्सपो गऱ्यौँ।